हस्पिटलका सभापति, अध्यक्ष, दन्तरोग विशेषज्ञ तथा वरिष्ठ सर्जन डाक्टर सुभाष घिमिरेज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। कति राम्रो उद्घोषण गर्नुभयो। मलाई पनि त्यस्तै बोल्न मन लाग्छ, तर मलाई बोल्नै आउँदैन। सुन्नु भएको छ आवाज? ओके, मलाई लाग्छ म पनि मिठो गरी बोलौँ भन्ने मलाई पनि लाग्छ। हेलो, तर म कता कता मलाई बोल्न राम्रोसँग आउँदै आउँदैन जस्तो लाग्छ। अलिअलि डर पनि लाग्छ, अलिअलि नर्भस पनि हुन्छु भन्ने मलाई लाग्छ। र आज यो शुभारम्भ गरिरहँदाखेरि मैले जेनरली भन्ने गर्दछु, मरिजाने त निश्चित छ, केही गरिजानु पर्दछ। हरेक मान्छेहरूसँग क्षमता हुन्छ, क्षमता आफ्नो आफ्नो प्रकारको हुन्छ। जुन क्षमता मसँग छ त्यो अर्कोसँग नहुन सक्छ। हरेक मान्छेको सम्भावना छ, हरेक मान्छेहरूको कथा लेख्न सक्षम छन्, हरेक मान्छेका जीवनका कथाहरू छन्। र म भन्छु, जीवनमा कथा बनाउनुहोस्, कथा नसुनाउनुहोस्। कथा बनाउनुहोस्, कथा नसुनाउनुहोस्। कथा बनाउनु भयो भने कसै तपाईँको कथा अर्काले सुनाउनेछ। जीवन त्यसरी बनाउनुहोस् भन्दै आज यो शुभारम्भ किन भयो? वाउ, कतिका क्वेसन्सहरू होला। आदरणीय यसका प्रमुख अतिथि अति नै मान्यवर मोहन निरौला सर, आज यो म साँच्चै गर्वान्वित पनि छु। त्यस्तै गरेर अत्यन्तै म फेरि के छ भने हाम्रो असाध्यै मान्य व्यक्तित्व हाम्रो रविन्द्र खड्का सर। अब मैले नायक भन्नै परेन, जो संसारले नायक भन्छ, जो स्वयं नायक हुन् है, कलाकार क्षेत्रको लेखक, कलाकार, नायक मैले चिनाइरहनु पर्ने व्यक्तित्व होइन। विभिन्न व्यक्तित्वहरू हुन्छ, हिरोदेखि लिएर रोशन, हाम्रो डाक्टर के अरे हाम्रो श्रीदेवदेखि लिएर डाक्टर साहबहरू र पत्रकार मित्रहरू सबैलाई फेरि पनि एकमुष्ट नमस्कार। खुसी लाग्यो, मैले नमस्कार गर्दा ताली पड्काउनु पर्यो। म यसमा खुसी के छु भने दुईवटा कुरा इम्पोर्टेन्ट छ जीवनमा, ताली पड्काउने र नमस्ते गर्ने भन्ने कुरा बडा महत्त्वपूर्ण छ। नमस्ते गर्न कहिले नछोड्नुहोस्, जोडले नमस्ते भनेर नमस्कार भनिहाल्नुहोस्। त्यसलाई रिस उठेको मान्छे छ भने पनि नमस्कार गर्नुभयो भने रिसै हट्छ कति। त्यस कारण नमस्कार र ताली पिट्ने दुईवटा काम चाहिँ कहिले नछोड्नुहोस्। त्यसले तपाईँलाई कहिले पनि मानसिक रोगबाट ग्रस्त हुनै दिँदैन। त्यसैले गर्दा जुन बेला अर्काको समृद्धि देखेर मजाले ताली पड्काउन लाग्छ, बुझ्नुहोस् तपाईँलाई दुखी बनाउने सबै चिजहरू समाप्त भयो। त्यसैले आज यो अवसरमा मैले दुई तिनवटा कुरा भन्न चाहन्छु। अब कतिलाई धेरै क्वेसन्सहरू जागरुक हुन्छ, हेर्नुहोस्, कतिलाई त बोल्न सकिरहेको हुन्न नि मान्छेहरू, विभिन्न प्रकारले भन्नु त भएन नि भन्ने लाग्छ नि, होइन? कति कुरा भन्नु त भएन नि, मेरो मनमै घाँटीमै अड्केर बसेको छ, मुखमै अड्केर बसेको छ, त्यो सबै उजागर गर्नुहुन्छ। यसको विषयहरू निकै ठुलो कुरा गर्छ त्यो नम्बर एक। दोस्रो भनेको चाहिँ कति पैसा चाहियो होला त्यसलाई खोलेको खोले। दुई। तेस्रो कुरा के हुन्छ ल बताउनुहोस् त तपाईँहरूलाई। त्यसलाई जति भए पनि पुगेन होइन, अब त आरामले बस्दा भए हुन्छ नि त, पेसेन्ट दुइटा हेरेर बस्या भए पुगिहाल्थ्यो त्यसलाई, किन टेन्सन लिनु पर्यो? हेर्नुहोस्, मैले अघि नै भने, यो मेरो उद्देश्य, हामी यो अस्पताल खोल्नुको उद्देश्य के हो, पहिले उद्देश्यमा जानुपर्छ। म तपाईँलाई उपचार गर्ने क्रम पनि आज बताउँछु। यो उपचार गर्न जाँदा डाक्टरलाई सोध्नु पर्यो तपाईँले, मलाई के भएको हो डाक्टर साहब, किन भएको हो, के उपचार गर्दै हुनुहुन्छ? त्यसैले मैले यो भने यो सुरुवात किन भयो? म डाक्टर भएर मात्रै सुरुवात भएको होइन। एउटा हामीसँग कन्सेप्ट जबसम्म विचार आउँदैन, विचार नै संसारमा सबैभन्दा ठुलो कुरो रहेछ। म सानो कुरा गर्छु, हजुरले स्वर्ग र नर्क भन्ने चाहिँ हजुरले सुन्नु भएको छ नि, हरेक मान्छेहरू स्वर्ग जान चाहन्छ। अहिले मैले राख्ने हो भने हरेक मान्छेहरू स्वर्ग जान चाहन्छ। एउटा क्लासरुममा एउटा टिचरले सोध्नुभयो स्वर्ग जाने कि नर्क जाने भनेर सबलाई सोध्नुभयो। सबले भने वाउ स्वर्गै जाने नि, जाने घुम्नै जानु पऱ्यो भने त स्वर्गै जाने, स्वर्ग राम्रो छ भनेर हामीलाई सुनाइएको छ नि त होइन। तर त्यसमा एउटा विद्यार्थीले मात्रै भन्यो बाबु तिमी स्वर्ग जाने भन्दा म नजाने भन्यो। अब छक्क परे मान्छे, सब स्वर्ग जान रेडी 99%, तर 1% मान्छेले भन्यो म त स्वर्ग जान्नु। त तिमी कहाँ जान्छौ? त्यसो भए नर्क जान्छौ। नर्क जान चाहन्छौ? भने होइन, म स्वर्ग पनि जान चाहन्न, किनभने त्यो मैले देखेको छैन। नर्क पनि जान चाहन्न। यदि स्वर्ग राम्रो छ भने म यो नेपाललाई नै स्वर्ग बनाउन चाहन्छु। जो धरतीलाई जहाँ म बसिरहेको छु त्यसलाई स्वर्ग बनाउनु। त्यसैले हामी थिम के गर्यौँ भने हरेक मान्छेहरू, हामी डाक्टर किन भएको ल बताउनु, हामी डाक्टर किन भएको? कहिलेकाहीँ लाग्छ नि हामीलाई डाक्टर त मेरा बाले पढाइदिएर भएको, मेरा बाले खनखन्दी पैसा दिएर पो भएको त, अरूको त केही हिसाब किताब नै छैन। आज म फेरि हजुरलाई बताउँछु, यी सब कुराहरू हजुरको मनमा यी क्वेसन्सहरू जागरुक हुन्छन्, जुन जागरुकता छ र मलाई लाग्छ कति डाक्टरलाई पनि छ, कति डाक्टरलाई पनि छ। यसको जागरुकता भनेको एउटा मान्छेले समाजमा, म फेरि पनि भन्छु, यदि यो समाज नहुने भने म डाक्टर हुन सक्दैन। आज मलाई कसैले मेरो विषयमा दुई शब्द नबोलिदिएको भए मलाई डाक्टर सुभाष भनेर म रिकग्नाइज हुँदैन हो। त्यसैले यो सबै मान्छेहरूको घर परिवारको एउटा लगानी छ, समाजको एउटा लगानी छ। मेरा बाले मलाई स्कुल खोलेर एक्लै पढाएर डाक्टर बनाउन सक्थ्यो होला नि त, यो समाजले स्कुल नबनाइदिएको भए, मेडिकल कलेज नबनाइदिएको भएदेखि म डाक्टर बन्न सक्थेँ होला त? सक्दैन थिएँ त, मेरो बाले सक्दैन थिए। भने यसमा हरेक मान्छेहरूको लगानी छ। अब हामीले यो सुरुवात हुने क्रममा हामीले के भने यहाँ माथि लेखेको छ, स्वस्थ जीवनको लागि समर्पित। हजुरले हेर्नुभयो होला, हामी थिममा काम गर्छौँ। हामी अस्पतालमा पनि मैले भन्ने गरेको छु, हामी सबैजना सँगै मिलेर समाजलाई स्वस्थ बनाउन काम गर्छौँ। अप्सन नभएको होइन। अहिले पनि मलाई विदेशमा काम गर्न, एडभाइस दिनको लागि बोलाउनु गरौँ भन्नुहुन्छ, गर्न पनि जान्छु, कति कुरा सल्लाह दिन पनि जान्छु। तर कुरो के हो भने हामीलाई यो यस्तो समाज निर्माण गर्नु छ जो स्वस्थ रहोस्। तपाईँले याद गर्नुभयो, यो स्वस्थता भने के हो? बडा गजब चिज छ। डब्लुएचओले एउटा डेफिनेसन दिएको छ, डब्लुएचओले एउटा डेफिनेसन दिएको छ होइन, फिजिकल मेन्टल होइन, फिजिकल मेन्टल। अब यसमा बढ्दैछ, बढ्दै बढ्दै कुरा आएर हामी चार पाँचवटा कुरा भन्छौँ होइन। अब आर्थिक, सामाजिक होइन, इकोनोमिकल्ली, सोसियल्ली, अनि आजकल त फेरि यो फेरि योगा चाहिँ जब अन्तर्राष्ट्रिय लेभलमा रिकग्नाइज भयो, जब अन्तर्राष्ट्रिय यो युएनमा उसको चाहिँ के छ भने दर्ता गरियो, अब मान्छेहरूले स्पिरिचुअली पनि हुनुपर्छ भन्ने कुरामा आएको छ। त्यसैले यो स्वस्थता कसरी बनाउने, कसरी रोग लाग्न नदिने भन्ने एउटा सोच ममा डेभलप भएको छ। हरेक मान्छेले मलाई जिम्मेवारी दिएको छ। अघि रविन्द्र सरले भन्नुभयो, हामी कोरोनामा काम गऱ्यौँ। कोरोनाको बेलामा कस्तो थियो त भन्दाखेरि मान्छेले मान्छे देखेपछि भाग्ने, डाक्टर बिरामी देखेपछि भाग्ने हो। अब मैले के भने भने हाम्रो सामाजिक उत्तरदायित्व के हुन्छ त भन्दाखेरि मलाई डाक्टर किन बनाएको त यो सोसाइटीले भन्दाखेरि म एउटा बुझेको मान्छे मलाई बनाइएको कारणले गर्दा त्यो समाजमा अप्ठ्यारो नपरोस् भन्ने दृष्टिकोणले आफत आयो। अब आफत आएपछि म जान्ने नै भाग्यो भने त के हाल हुन्छ? अनि हामीले के भन्यौँ भने अब हामी भाग्दैनौँ। म एउटा सानो यसमा भन्छु, हामी अब भाग्दैनौँ। अब हामीले केही सोसाइटीमा दिनुपर्छ। हामी अस्पताल जान सकेनौँ, घर घरमा उपचार गर्छौँ। हामी जहिले जुन बेलादेखि हामी सुरुवात गऱ्यौँ, हामी सामाजिक रूपमा मान्छेलाई कसरी स्वस्थ बनाउन सकिन्छ, उपचार गर्न आउन सक्दैन, हामी घरैमा उपचार गर्छौँ। हामीले झन्डै झन्डै मलाई लाग्छ 17-18वटा एम्बुलेन्सहरू निःशुल्क सञ्चालन, चाहे त्यो अक्सिजन लिनुपर्ने, चाहे कुनै समस्या आओस्, त्यो बेला हामीले यो ओम समाज डेन्टल हस्पिटलले त्यो कुरालाई लिडिङ गरेर, त्यसलाई लिड गरेर त्यसको सम्पूर्ण व्यवस्थापनहरूलाई चाहिँ जिम्मेवारी लिएर यसले अगाडि बढेको छ। यसले सामाजिक उत्तरदायित्वको हिसाबमा समाजलाई स्वस्थ कसरी राख्न सकिन्छ र हरेक डाक्टरहरूले बताउन जरुरी छ। हो, मुटुको रोग किन लाग्छ? ल मलाई बताइदिनुहोस्, मुटुको रोग त्यसलाई किन लाग्छ? त्यसलाई पेटको रोग किन लाग्छ? त्यसलाई अन्य रोगहरू किन लाग्छ? यसको कारण के हुन सक्छ त? यो बताउन जरुरी छ। किन मलाई लाग्यो रोग? म चुरोट त खान्न, अथवा म चुरोट खान्छु, त मलाई रोग लाग्नुपर्ने कारण के हुन सक्छ त? यदि चुरोटैले रोग लाग्यो हो भने चुरोट नखाएपछि त रोग ठिक हुनुपर्छ नि त, उसलाई नलाग्नुपर्छ नि त। यसका राख्ने कारणहरू यदि हामी जडामा पुग्न सक्यौँ, यसको जडमा पुग्न सक्यौँ। अब हामी त के गर्छौँ भने डाक्टर कहाँ जान्छौँ, मलाई पेट दुख्यो भन्यो, पेट दुखेपछि पेट दुखेको दबाई खायो खतम गर्छ, अथवा डाक्टर साहबले लेखिदिनु भयो, तपाईँहरू त्यही उपचार, डाक्टर साहब त राम्रो हुनुहुँदो रहेछ, दबाई खाने बित्तिकै चट्टै। है, मैले फेरि पनि आज हजुरहरूलाई हाम्रो अभियान डिफ्रेन्ट छ, त्यसैले मैले भन्छु जसको दाँत सबल उसको जीवन पनि सबल हुँदो रहेछ। यो अलिकति डिफ्रेन्ट भएको छ। यो के रहेछ भने यी सम्पूर्ण चिजको जड भनेको चाहिँ मुख रहेछ। यो राम्रो बोल्ने पनि मुख, नराम्रो बोल्ने पनि मुख, राम्रो पार्ने पनि मुख, नराम्रो पार्ने पनि मुख, राम्रो खाने पनि मुख, नराम्रो खाने पनि। अनि यदि हामीले यसलाई नियन्त्रण मात्रै गर्यौँ, धेरै गर्नु जरुरी छैन, यसमा अलिकति थप्छु, हेरचाह र नियन्त्रण गर्यौँ भने यो मुख भनेको ऐना हो र प्रमुख द्वार हो। यसलाई हामीले नियन्त्रण र हेरचाह गर्यौँ भने हामीले एउटा थिम बनाएका छौँ, 90% त रोगै लाग्दैन, लेखिराख्नुहोस्। तर त्यो कसरी लाग्दैन त भन्दा हामीले चार चिज, हाम्रो अस्पतालले एउटा चार चिज बनाएको छ। र तपाईँहरू जस्तो आज यो पत्रकार साथीहरूलाई म भन्छु, यो हरेकको घर घरमा पुगोस्, हरेक व्यक्तिले यसलाई मन्त्र बनाओस् भन्ने ओम समाज डेन्टल हस्पिटलको चाहना, यो मन्त्र बनाओस्। त्यो मन्त्र के हो त भन्दा यी चार मन्त्रहरू छन्। त्यो हो नियमित योग एक्सर्साइज गर्नुहोस्, यसमा पैसा खर्च हुँदैन। के पैसा खर्च हुन्छ भने मलाई भन्नुहोस्, पैसा खर्च नगर्ने उपाय, पैसा लगेर बरु ब्याङ्कमा राख्नुहोस् अथवा तपाईँ अन्य कार्य गर्नुहोस्, स्वास्थ्यमा खर्च गर्नु नपरोस्। कोही मान्छे, हाम्रो एउटै लक्ष्य के छ भने कोही मान्छे बिरामी नपरुन्, बिरामी परेर अस्पताल जानु नपरोस्, यदि गइहाल्नु परे पनि पैसाको अभावमा उपचारबाट वञ्चित हुनु नपरोस्। त्यसैले तपाईँलाई योग र योग मेडिटेसन्स गर्न पैसा लागेन, नम्बर एक। दोस्रो, यो खानपिनमा नियन्त्रण गर्न, जुन खाना तपाईँ अहिले खाइरहनु भएको छ, विभिन्न प्याकेजका फुडहरू, उद्योगका चिजहरू, विभिन्न जुन लाइफस्टाइलमा खाइरहनु भएको छ त्यो जम्मै खर्चालु छन्। तर घरको चिज जुन तपाईँ किनेर लगेर आफूले बनाउनुहुन्छ त्योभन्दा सस्तो चिज के हुनसक्छ? बेस्ट खाना भनेको दाल भात तरकारी नै खानुहोस् हो। र यदि दाल भात तरकारी खानुहोस्, सकेसम्म प्राकृतिक चिजलाई जोड दिनुहोस्, चिनी जन्य गुलियो पदार्थ मिठाईको नाममा विभिन्न चिजहरू नखानुहोस् हो। यो तपाईँलाई यो के अरे चुरोट मदिरा कोही खानुहुन्छ भने आजैदेखि त्याग गरिदिनु। त्याग गर्ने सिम्पल उपाय छ। म सानो टिप्स पनि दिन्छु हजुरलाई, आजदेखि खान।